माध्यमहरू चाहिँ विभिन्न हुन्छ। पुरानो करारमा अगमवाणीद्वारा उहाँ बोल्नुहुन्थ्यो, सपनाद्वारा, दर्शनद्वारा उहाँ बोल्नुहुन्थ्यो भने नयाँ करारमा आइसकेपछि जब उहाँले उहाँको वचन बाइबल पुरा गर्नुभयो र प्राय जसो धेरै मात्रामा चाहिँ उहाँ वचनद्वारा बोल्नुहुन्छ। तर कहिले कहिले उहाँ सामान्य कुराद्वारा पनि बोल्नुहुन्छ। रोमीको पुस्तकले भन्छ प्रकृतिद्वारा उहाँ बोल्नुहुन्छ, सृष्टिद्वारा बोल्नुहुन्छ। अनि हामीले दानियल र प्रकाशको पुस्तकमा हेर्ने हो भने हाम्रो परमेश्वर चिन्ह र आश्चर्य कर्मद्वारा पनि बोल्नुहुन्छ। त्यति मात्र नभएर उहाँ विभिन्न मानिसहरूद्वारा बोल्नुहुन्छ। परमेश्वर बोल्ने, परमेश्वरले हामीलाई सङ्केत दिने एउटा माध्यम भनेको चाहिँ चिन्ह पनि हो। र मत्ती 24 अध्यायलाई हामीले हेर्दाखेरि अन्तिम दिनको विषयमा उहाँले वचन बोल्दा तपाईँ र मैले अन्तिम दिनलाई चिन्हको लागि यो कतिको नजिक छ, यो कतिको टाढा छ, हामी कतिको होसियार हुनुपर्छ भनेर चिन्हलाई येशूले केही सङ्केतहरू, केही चिन्हहरू दिनुभएको छ। आज हामी त्यसलाई हेर्नेछौँ। मत्ती 24 को 4 देखि 14 हेर्नेछौँ। मलाई लाग्छ तपाईँहरू सबैले बाइबल लिएर आउनु भएको छ र अहिले मत्ती 24 को 4 देखि 14 हामी हेरौँ। यहाँ चाहिँ लेखिएको छ, म पढिदिनेछु, तपाईँहरूले आफ्नो बाइबलमा हेर्नुहोला। तब येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ। नघबराऊ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, र आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ।
आमेन।
आमेन। हाम्रो परमेश्वर चिन्हहरूद्वारा बोल्नुहुन्छ। अनि यहाँ उहाँले अन्तिम दिन कतिको नजिक छ या कतिको टाढा छ भनेर तपाईँ र मलाई केही सङ्केतहरू, केही चिन्हहरू दिनुभएको छ। एउटा उदाहरणबाट सुरु गर्छु। 2072 हो क्यारे, निकै ठुलो भूकम्प नेपालमा गयो। अनि त्यो भूकम्पमा यता सीतापाइलामा एकजना पास्टर हुनुहुन्थ्यो, मैले नाम बिर्सेँ, एलिया घले कि यस्तै के हो, घले चाहिँ घले हो, तर म उहाँलाई राम्रो चिन्थेँ। जुन दिन भूकम्प जाने रहेछ त्यो रात प्रभुले मलाई सपनाद्वारा बोल्नु भएको छ। के भएछ भन्दा उहाँ जुरुक्क उठेपछि प्रार्थना पनि नगरिकन श्रीमतीलाई भन्नुभएछ, आज त सपनामा यार मैले त स्वर्गमा गएको अनि जीवनको रुखको फल मलाई येशूले टिपेर दिनुभएको, अनि त्यो फल मैले तिमीलाई दिएँ, तिमीले खान मानेनौ, तर त्यो फल चाहिँ मैले खाएँ। अनि अचम्म लाग्यो, यस्तो राम्रो स्वर्ग, यस्तो राम्रो जीवनको रुखको फल येशूले दिनुभयो, तिमीले खाएनौ, मैले खाएँ, सायद प्रभुको नजिकमा म छु होला, तिमी चाहिँ पश्चाताप गर है भन्नुभएछ। अनि त्यसपछि जसै सङ्गति भयो, सङ्गतिमा भूकम्प आयो। भूकम्प आउँदाखेरि प्रचार गरिराखेको बेलामा पास्टर उठ्नु भएको, अरू सबै बसेको। भूकम्प आउँदा माथिको छत खसेर पास्टर बित्नुभयो, अरू चाहिँ बाँचे। प्रभु त्यो रात उहाँसँग चिन्हद्वारा बोल्नु भएको थियो, तर उहाँले त्यतिखेर बुझ्नु भएन। उहाँले सोच्नुभयो मेरो श्रीमती चाहिँ त्यति आत्मिक छैन, प्रभुको निम्ति योग्य छैन, म चाहिँ योग्य रहेछु भनेर सोच्नुभयो। तर साँच्चै नै त्यो दिन उहाँ अनन्तको राज्यमा प्रवेश गर्नुभयो। यसको मतलब जीवनको रुखको फल उहाँले खानुभयो। अनि प्रभु यसरी चिन्हद्वारा बोल्नुभयो। तपाईँ र मेरो जीवनमा पनि धेरै पटक परमेश्वर विभिन्न माध्यमद्वारा बोल्नुहुन्छ, कहिले कहिले सपनाद्वारा पनि बोल्नुहुन्छ। हामीलाई प्रभुले जे दिनुहुन्छ त्यो पुरा हुन्छ। त्यसको महत्त्वपूर्ण उदाहरण चाहिँ हामीले यहाँ प्रभु येशू ख्रीष्टले मत्ती 24:4-14 अन्तिम दिनको चासो लिएर, येशूको आगमनको चासो लिएर जब चेलाहरूले जैतुन डाँडामा उनीहरू थकाइ मार्न त्यहाँ एकान्तमा बस्दाखेरि येशूले गहिरा र गुप्तका कुराहरू चेलाहरूलाई सिकाउनुहुन्थ्यो अनि कतिपटक दृष्टान्तको अर्थहरू पनि उहाँले बताइदिनुहुन्थ्यो। अब उहाँको आगमन र यस युगको अन्तको केही चिन्हहरू येशूले यहाँ दिनुभएको छ र तपाईँ र म यो चिन्हहरूद्वारा होसियार हुनुपर्छ। येशू कहिले आउनुहुन्छ, कुन दिन आउनुहुन्छ ठ्याक्कै हामी जान्दैनौँ, तर येशूले हामीलाई चिन्हहरूद्वारा सचेत रहने, होसियार रहने अनुग्रह प्रदान गर्नुभएको छ। अनि ती चिन्हहरूमध्ये पहिलो चिन्ह चाहिँ 4 र 5 पदमा यहाँ यसरी येशूले भन्नुभएको छ। तपाईहरुले बाइबलमा हेर्नुभयो भने यहाँ प्रभु येशू ख्रीष्टले दिनुभएको पहिलो चिन्ह चाहिँ सचेत गराउनु भएको छ। तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। पहिलो चिन्ह। अब येशूले त उहाँको आगमनलाई प्रसव वेदनाको सुरु भन्नुभएको छ, अर्थात् बच्चा जन्मिनुभन्दा अगाडि, हुन त दिदीबहिनीहरूलाई यस्तो कुरा सुन्न नपरे पनि हुन्थ्यो भनेर त्यो पीडाको याद हुन्छ होला प्रसव वेदना भन्ने बित्तिकै है। मलाई एकचोटि इन्डियामा हुँदा पत्थर भएको थियो, यति साह्रो दुख्यो, ओ हो हो हो, त्यो दुखेर टाउको काटेको कुखुरा जस्तो म भएको थिएँ। अनि मेरा छिमेकीहरू हेर्न आए अनि एकजना दिदीले के भन्नुभयो भने, दुख्न पनि कति साह्रो दुखेको, सुत्केरी वेदना भएको जस्तो भन्नुभयो। अहिले याद आउँछ, यो प्रसव वेदना भन्ने बित्तिकै पत्थरको याद आउँछ। अनि यति साह्रो यो के भन्न खोज्या त यहाँ प्रभुले भन्नुभएको छ, यो त प्रसव वेदनाको सुरु मात्र हो। भनेको चाहिँ येशू आउनुभन्दा अगाडि, जसरी बच्चा जन्मिनुभन्दा अगाडि संसार एउटा आमालाई पीडा हुन्छ, पीडापछि बच्चा जन्मिन्छ, त्यसै गरी येशू आउनुभन्दा अगाडि यो संसारमा संसारलाई पीडा हुन्छ। त्यो पीडा मध्येको पहिलो चाहिँ झुटा ख्रीष्टहरूले विश्वासीहरूलाई भ्रममा पार्नेछ। पहिलो कुरा मैले अस्ति पनि जोड दिएका थिएँ, मण्डली ख्याल गरौँ, होसियार रहौँ है। येशूको पहिलो वचन, पहिलो शब्द नै होसियार रहो भन्नुभएको छ। के कुरामा होसियार रहने त भन्दा कसैले तिमीहरूलाई भ्रममा नपारोस्। अनि उहाँले त्यसको उदाहरण दिनुभएको छ, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन्। पहिलो चिन्ह चाहिँ धेरैजनाले आफूलाई म येशू ख्रीष्ट भनेर संसारमा भन्दैछन्, त्यो किसिमको झुटो ख्रीष्टहरू संसारमा आउनेछ। झुटो ख्रीष्टको बिगबिगी हुन्छ येशू आउनुभन्दा अगाडि। तपाईँ र म होसियार गरेन भने विश्वासीलाई झुटा ख्रीष्टहरूले तानेर लान्छ। कृपया मोबाइल बन्द गर्नुहोला, वचनको बेलामा मण्डलीमा बन्द गर्नुहोला। अनि डेभिड योङ्गी चोको मण्डली जो कोरियामा थियो, 11 लाख विश्वासी भनेर संसारको सबैभन्दा धेरै विश्वासी भएको मण्डली भनेर कहलाइएको थियो। केही समय अगाडि मैले सुनेको थिएँ, एकदमै गोप्य व्यक्तिले, एकजना कोरियनले यसरी भन्नुभयो, डेभिड योङ्गी चोको 11 लाख विश्वासीमा धेरै जसो चाहिँ आङसाङ होङले ख्रिस्ट म हुँ भनेर सबै तानेर लिएर गएछ, धेरै जसो तानेर लिएर गयो। संसारको सबैभन्दा ठुलो मण्डली झुटो ख्रिस्टले, झुटो शिक्षाले तानेर लिएर गयो। अमेरिकामा धेरैवटा मण्डलीहरू छन् अनि मेगा चर्च भनेर भन्छ। तिनीहरू मध्येको एउटा पहिलो मेगा चर्च चाहिँ जोएल ओस्टिनको। उसकोमा सबैभन्दा बेसी विश्वासी छन्, अन्य जाति होइन, अरू मण्डलीको विश्वासी जोएल ओस्टिनले तानेर सबै उसको मण्डलीमा लिएर गयो। उसको शिक्षा के हो त भन्दा सबैले मुक्ति पाउँछन्, येशूलाई विश्वास गरिरहनु पर्दैन, आऊ बरु चर्चमा, विश्वासी भए पनि आऊ, नभए पनि आऊ। यस्तो शिक्षाले अहिले धेरै विश्वासीहरूलाई तान्दैछ। सिङ्गापुरमा एउटा एजी चर्च थियो, त्यसलाई पनि अर्को एउटा मेगा चर्च, त्यो पनि त्यस्तै त्यस्तै खालकोले सब तानेर लग्दैछ। अनि विश्वासीहरू त 28 जना, 45 जना, अलि धेरै भनेको 150 जना। इन्डियामा अगमवक्ताहरू छन् केही, म त अगमवक्ता भन्दिनँ, मान्नुहोस् नमान्नुहोस्, म चाहिँ ठगमवक्ता भन्छु, किनभने धेरैले ठगेका छन्। एउटाले अगमवाणी बोलेर कमाउनु कमायो, एकचोटि हात राखेको 25,000 लियो। कति महँगो हात है, तपाईँहरू मेरो त सस्तो हात छ, सस्तो हात छ। त्यस्तो महँगो हात एकचोटि यस्तो गरेपछि 25, एउटा हातले यस्तो, एउटा हातले यस्तो, यस्तो गरे कि 25,000 आयो। कहिले कहिले त पास्टर भएर म पनि जानुपर्छ है क्या हो है, म यसरी प्रार्थना गर्ने, पास्टर बाबाले दुई हात लाउने, 25 25। हाम्रो मण्डली चाँडै बन्थ्यो, 4 तला होइन 8 तला हुन्थ्यो। व्यभिचारको काण्डमा अहिले जेलमा कोचिएको छ र पनि उसका झुटा ख्रिस्टले के भन्छन्, आश्चर्य भयो, जेलमा आश्चर्य भयो, सबैले चङ्गाई पाए, ठुलो आश्चर्य कर्म भयो भनेर भन्दैछ। आश्चर्य त भएकै त हो, केटीहरूलाई बलात्कार गरेपछि, दुर्व्यवहार गरेपछि त्यही आश्चर्य भएर त जेलमा गएको। तर धेरैजना तानिएका छन् त्यहाँ, धेरैजना तानिएका छन्। प्रिय मण्डली, यो सबै भन्दै गर्दा तपाईँ र म होसियार हुनुपर्छ। येशूले अन्तिम दिनमा तपाईँ र मलाई रमाऊ, खाऊ, पिऊ, मोजमस्ती गर, टिकटक बनाऊ। टिकटक बन्द भएको छैन क्या है? यो अलक्षिने एप चाहिँ बन्द हुनुपर्ने है। यही चाहिँ फेरि जहाँ तहीँ जो पनि त्यसको लक्षणै छैन के त्यो। धेरैले राम्रो भए पनि 32 लक्षणले युक्त भन्छन्, म त त्यसलाई 32 अलक्षणले युक्त भन्छु। धेरैजना विश्वासीहरूले पनि टिकटक बनाएर है, हाम्रो एकजना नानीको मैले थिएँ, पिँडालु खुर्केर खाएको खोइ के के भनेर बनाएर खपिन सक्नु। अब यो येशूले तपाईँ र मलाई यो अन्तिम दिनमा चाहिँ रमाइलो गर, आनन्दित हो, मोज मस्ती गर भन्नुभएको छैन। उहाँले भनेको शब्द चाहिँ होसियार गर भन्नुभएको छ। धेरैचोटि यो होसियार भन्ने शब्द मानिसहरूले बिर्सन्छ। के कुरामा होसियार भन्नुभएको भन्दा त धेरैले भ्रममा पार्नेछन्। यसरी आज धेरै विश्वासीहरू भ्रममा परेका छन्। तपाईँ र म होसियार भएनौँ भने हामी पनि सजिलै बहकिन सक्छौँ। हाम्रो विश्वासको जरा, हाम्रो व्यवहारको जरा चाहिँ येशू ख्रीष्टमा बलियो गरी हाम्रो जीवनमा वचनको जरा गाडिएको छैन भने तपाईँ र म सजिलै भ्रममा पर्न सक्छौँ। यो झुटो अगमवक्ता, झुटो विश्वासी, झुटो मण्डली, झुटा ख्रिस्टहरूले धेरै नराम्रो कामहरू गरेका छन्। अनि तिनीहरूमध्ये भर्खरै मात्रामा हाम्रो 9-10 जना विद्यार्थी छन् अस्ट्रेलियामा। अनि एक दिन त सानो मुख लाएर उहाँहरूले मलाई फोन गर्नुभयो, भाइ मण्डली फुट्यो भन्नुभयो। कसरी फुट्यो दिदी दाई भन्न भनेको तपाईहरुले पनि सुन्न राम्रो हुन्छ। यो जोसुवा हिमालय भन्ने एउटा साधु छ, उसले जादु देखाउँदै हिँड्छ। अनि नेपालमा आएर मण्डलीका जवानहरूलाई तान्ने, कार्यक्रम गर्ने, अगमबाणी बोल्ने, जहाँ पनि जवानहरूलाई फोकस गर्ने, पैसावालाहरूलाई फोकस गर्ने हुँदा हुँदा अस्ट्रेलियामा पनि केही भाइहरूलाई भ्रममा पारिसकेछ। त्यो मण्डली जानु हुँदैन, हामी हो साँचो, हामी कहाँ आऊ भनेर प्रभुले सिधै बोल्ने भनेको हाम्रो साधुलाई हो, हामीद्वारा हो भनेर त्यहाँ पनि भ्रममा पारेर मण्डली फुटाइदिए। दुःख लाग्दो कुरा। कतिजना हाम्रो तालिममा थिए, तालिमै छोडेर निस्के। एकदमै दुःख लाग्दो कुरा। युकेमा एउटा मण्डली थियो, त्यहाँ अलिक बेसी नेपालीहरू जान्थे, त्यहाँ पनि यिनीहरू गएर यसरी नै अगमबाणी बोलेर हाम्रो त अनलाइनमा सङ्गति हुन्छ, प्रभु हामीद्वारा सिधै बोल्नुहुन्छ, उनीहरूले दिएको वचन, उनीहरूले दिएको सङ्गति त्यो अपवित्र भनेर त्यहाँ पनि फुटाइदिएछ। त्यसैले तपाईँ र मेरो जीवनमा विश्वासको जरा बलियो गाडिएको छैन भने चाहिँ अन्तिम दिनहरूमा हामी सजिलै बहकिन्छौँ। प्रियहरू, होसियार गर्न। दोस्रो होसियारी, दोस्रो प्रसव वेदना 6 र 7 पदको सुरुमा यसरी भनिएको छ, तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराओ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ। युद्धसँग जोडिएको छ। दोस्रो कुरा चाहिँ, दोस्रो चिन्ह चाहिँ युद्धहरू हुनेछ। पहिलो विश्वयुद्धमा पनि निकै ठुलो युद्ध भएको थियो, दोस्रोमा पनि त्यस्तै भयो। अब थाहा छैन कुन दिन तेस्रो विश्वयुद्ध हुन्छ, त्यसको तयारी हुँदैछ। अहिले त मान्छेले युद्ध गर्नु पर्दैन, ड्रोन आउँछ, अनि अहिले त रोबोट बनाएको छ, सिपाही जस्तो, कुकुर जस्तो, कस्तो कस्तो उनीहरूले युद्ध लड्छ। अनि अर्को एउटा युद्ध हुने एउटा सङ्केत चाहिँ के हो त भन्दा जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्य उठ्नेछ, त्यसको तयारी हुँदैछ। अब अहिले इजरायल जाति, यहुदी जातिको विरुद्धमा यमनसँग युद्ध भइरहेछ, लेबनानसँग युद्ध, के अरे प्यालेस्टाइनसँग युद्ध भइरहेछ, इरानसँग युद्ध भयो। अब अहिले केही समय अगाडि कम्बोडिया र थाइल्यान्डको युद्ध भयो। अब कुन दिन थाइल्यान्ड र यता चाइनाको युद्ध हुन बेर छैन।
पाकिस्तान र इन्डियाको युद्ध भयो। हुँदा हुँदा अहिले जताततै युद्धहरू सुरु भएको छ। दक्षिण कोरिया र उत्तर कोरिया पनि तयारी भइराखेका छन्। अबको दिनहरूमा सबैभन्दा बेसी, इतिहासको सबैभन्दा बेसी युद्धहरू हुनेछ। नेपालमै पनि अब मूलवासी मङ्गलहरूले आफूमाथि गरेको थिचोमिचो र हेपाई पेलाईलाई सम्झेर अब युद्धको तयारी गर्दैछ। यो सबै प्रभुको वचन पुरा भएको हो। उहाँले यो चिन्हहरू हेरेर तिमीहरू चाहिँ होसियार गर है भन्नुभएको छ। अबको दिनहरूमा जताततै यस्ता कुराहरू हामीले देख्छौँ। जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्य, पार्टीको विरुद्धमा पार्टी, परिवारैभित्र पनि युद्ध हुन्छ भन्न भनिएको छ। इतिहासको सबैभन्दा बेसी युद्ध हुने भनेको येशूको आगमनभन्दा पहिला हो। कुनै पनि घर युद्ध बिनाको घर हुँदैन, कुनै पनि परिवार युद्ध बिनाको परिवार हुँदैन, कुनै देश, कुनै गाउँ, कुनै गोरेटो, कुनै पनि कुना, खोल्सा, डाँडा, भित्ता युद्ध बिना हुँदैन। येशू आउनुभन्दा अगाडि त्यसको तयारी हुँदैछ। केही समय अगाडि चाइनाले आफ्नो शक्ति प्रदर्शन गरेर विश्वलाई तर्साइदियो। युद्धको तयारी हुँदैछ। अमेरिकासँग 22 चोटि संसारलाई ध्वस्त गर्न सक्ने हतियारहरू छ। मलाई थाहा छैन रसियाले कति लुकाएर राखेको छ, चाइनाले भित्रभित्रै कति लुकाएको छ। युद्धको लागि हतियारहरू तयारी हुँदैछन्, मान्छेहरू तयारी हुँदैछन्, परिस्थितिहरू तयारी हुँदैछ। यो सबैमा डराउनु पर्ने भन्दा पनि हामी विश्वासी चाहिँ होसियार गर्नुपर्छ। तेस्रो कुरा, प्राकृतिक, विश्वव्यापी रूपमा प्राकृतिक विनाश हुनेछ। 7 को ख देखि 8 मा हेर्दाखेरि हामीले यहाँ पाउँछौँ। ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। अहिले भूकम्प हुँदैछ। 1950, यो अहिले सन् 2025 हो, 1950 र त्यसपछिको अहिलेको यो 75 वर्षलाई तुलना गर्दा संसारको इतिहासमा यो 1950 वर्षसम्म जति भूकम्प गयो त्यसको कैयौँ गुणा बेसी यो 75 वर्षमा गयो। बाइबलको इतिहासमा एकदमै थोरै भूकम्पहरू गएको थियो, थोरै मात्र भूकम्पहरू जाने गर्दथ्यो। तर अहिले 75 वर्षभित्रमा यति धेरै भूकम्पहरू गएको छ। चिलीमा हो क्यारे, सबै लगभग 10,000 मान्छे मरे क्यारे, यति धेरै ठुलो विनाश गर्यो। चाइनामा गयो, जताततै भूकम्प जाँदैछ। युएसमा पनि भूकम्प गयो भन्ने मैले भर्खरै हिजो सुनेको थिएँ। अहिले इतिहासकै सबैभन्दा बेसी भूकम्प जाँदैछ। मलाई यही वचनद्वारा एकजना नर्वेको एकजना इन्जिनियरले, ए घर धेरै ठुलो नबना है, इतिहासको सबैभन्दा बेसी भूकम्प जाने भनेको अब येशूको आगमनभन्दा अगाडि हो भनेर चेतावनी दिनुभएको थियो। अबको युगमा प्राकृतिक विपत्तिहरू धेरै आउनेछ र अहिले हालसालै पनि इन्डियामा, उत्तराखण्डमा बाढीले वितण्डा मच्चाएको छ, पन्जाबमा, अनि यो तीर्थधामहरू जाँदाखेरि यति धेरै मानिसहरू मरेका छन्, पुलै भत्किएर मान्छेहरू मरेका छन्। बाढीले नसोचेको प्रकारले मानिसहरूलाई अहिले क्षति पुर्याइराखेको छ। चाइनामा त्यस्तै भयो। विश्वव्यापी रूपमै यति ठुलो ठुलो विनाश र विपत्ति आउँदैछ। अमेरिकामा पनि हिउँले कैयौँ मानिसहरूलाई क्षति पुर्यायो। अबको दिनहरू भनेको प्राकृतिक विपत्तिहरू कसैले नसोचेको प्रकारले आउँछ। यसको एउटै सङ्केत भनेको चाहिँ येशूको आगमन नजिक छ है भन्ने। कसैले नियन्त्रण गरेर अबको दिनमा नियन्त्रण हुँदैन। बाढी आयो भने यस्तो कहिले पनि भएको थिएन। अब हरेक कुराको विपत्ति यो संसारमा हुनेछ। त्यसैले प्रियहरू, होसियार गर्नुपर्छ। यो शब्दलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। त्यसपछि 9 पदले झन कडा कुरो गर्छ। 8 पद हेरौँ त। तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। अझै भर्खर येशू आउनुभन्दा अगाडि यो त वेदना भएको जस्तो हो भनेर भन्दैछ, सुरु मात्रै पो भन्दैछ। बाफ रे बाफ। अब अझ ठुलो के हुन्छ त भन्दा 9 पदले भन्छ, तब तिनीहरूले तिनीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछ। यो दुई प्रकारको विश्वासीलाई भनिएको, पहिलो यहुदीहरूलाई, दोस्रो विश्वासीहरूलाई। सबैभन्दा ठुलो सङ्कष्ट, सबैभन्दा ठुलो विपत्ति यहाँ महासङ्कष्ट हुनेछ भन्न भनिया हो। महासङ्कष्ट हुनेछ भनेर यो भनिएको हो। सबैभन्दा ठुलो विपत्ति भनेको चाहिँ अब संसार महासङ्कष्टतिर जान्छ। त्यो महासङ्कष्ट के को हुनेछ त भन्दा सबैभन्दा पहिला विश्वासीहरूलाई सतावट हुनेछ। इतिहासकै सबैभन्दा बेसी सतावट येशू आउनभन्दा अगाडि हुनेछ। तपाईँ र मलाई अब संसारले, शैतानले स्वतन्त्रता दिँदैन, हामीलाई झन् धेरै बन्धन बनाउँछ। गण जुनसुकै तान्त्रिक भए पनि तपाईँ र मलाई अब अन्धकारको शक्तिले छुट दिँदैन, हामीलाई सताउँछ। तपाईँ र म सतावटमा पर्छौँ। अहिले इन्डियामा, झारखण्डमा यति धेरै सतावट भएको छ, पुलिसलाई लिएर मानिसहरू सताउन हिँडेका छन्। एकचोटि दुध लिन जाँदाखेरि एउटा फटाले नचिनेकोले झन्डै मसँग झगडा गरेन। जय मसीह भनेको थिएँ फोनमा, ए त जय मसीह भन्छस्, तँलाई धर्म प्रचार गर्छस् भनेर झगडा गर्न आइहाल्यो। के गर्ने, फोन गर्दैछु, यत्रो ढुङ्गा टिपिहाल्यो भने मनमा नै प्रार्थना गरे, अब न त्योसँग झगडा गर्ने है, न केही गर्ने। अबको दिनहरूमा अन्धकारको शक्तिले यसरी विश्वासीलाई, मण्डलीलाई सताउनेछ अनि त्यो चाहिँ इतिहासको सबैभन्दा बेसी हुनेछ। आमेन नभन्नु, सतावट हुन्छ भन्दैछु।
आमेन फिर्ता लिएँ मैले।
अनि प्रियहरू, तपाईँहरूमा होसियार भएन भने, हामी बलियो भएन भनेदेखि अर्को एउटा घटना घट्छ। त्यो चाहिँ के हो त भन्दा 10 पदले भन्छ, 10 देखि 13ले भन्छ, तब धेरैजना भड्केर जानेछन्, टिकटकेहरू भड्केर जानेछन्। तर परमेश्वरको वचन अनुसार ठिकठाकेहरू चाहिँ स्थिर रहनेछन्। विचार गरौँ है, हामी टिकटके विश्वासी होइन, ठिकठाक टिकटके विश्वासीहरू चाहिँ अन्तमा भड्किनेछन्। विश्वासमा बलियो भएन भने, विश्वासमा बलियो जरा गाडेको विश्वासी होसियार रहने, सचेत रहने भएन भने सतावटको बेलामा हामी भड्किनेछौँ। तर भड्किनेहरू धेरै हुन्छ। कति दुःखलाग्दो कुरा। स्वर्गको राज्य बहुमतको राज्य होइन प्रियहरू, अल्पमतको राज्य हो। किनभने येशूले मत्तीमा भन्नुभएको छ, साँगुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ र त्यसबाट भित्र पस्ने धेरै हुन्छ। यदि साँचो विश्वासी भएन भनेदेखि भएको विश्वासी पनि धेरै भड्केर जानेछ। त्यसैले मान्छे फराकिलो बाटोमा धेरै हुन्छ, जसले अँध्यारो मन पराउँछ, पाप मन पराउँछ, लापरवाही मन पराउँछ, उनीहरूले फराकिलो बाटो, संसारको बाटो, सजिलो बाटो खोज्छन्। त्यो बाटोमा धेरै हुन्छ, तर जोगिनेहरू थोरै हुन्छ। धेरैजना भड्केर जानेछन्, ठेस खानेछन्।
र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिनेछ, सुम्पिदिनेछ र घृणा गर्नेछ। सबैभन्दा दुःख लाग्दो कुरो चाहिँ यो हो, एउटाले अर्कालाई येशू आउनभन्दा अगाडि विश्वासघात गर्नेछ र न्यायमा सुम्पिदिनेछ, सतावटको निम्ति सुम्पिदिनेछ। यो भन्दै गर्दा मलाई एउटा कुरोको याद आउँछ। प्रभुले मलाई धेरै समय अगाडि एउटा गीत दिनुभएको थियो, तिम्रो बाबा र आमाले, हामीले यहाँ पनि गाउँछौँ बेला बेला, त्याग्न सक्ला तर म तिमीलाई कहिले पनि त्याग्दिनँ भनेर। मैले केही व्यक्तिहरूलाई आफ्नो हृदयमा राखेर आफ्नो परिवार बनाएर 12 वर्षसम्म यस्तो प्रकारले उनीहरूको लागि प्रार्थना गरे, उनीहरूलाई हुर्काएँ बढाएँ। मेरो परिवारभित्रको सदस्यभन्दा पनि अझै नजिक भएर उनीहरूलाई मैले विश्वासमा हुर्काउने बढाउने काम गरेँ। अचम्मको कुरा, मान्छेले कतिखेर हामीलाई धोका दिन्छ, कतिखेर मान्छे विश्वासघाती हुन्छ भन्ने हामी जान्दैनौँ। उनीहरूको हृदय छली हुन्छ भनेर यर्मियाको पुस्तकले भन्छ। त्यो छली हृदय उनीहरूभित्र रहेछ। र चिया खान बस्दा यसै गरी अनौपचारिक गफ गर्दाखेरि पनि कहिले कहिले हामीले गफ गर्छौँ, यसो भेट्दाखेरि लुकाएर यसले काहीँ केही गल्ती कुरा गर्छ कि भनेर रेकर्ड गर्न थालेका रहेछ। रेकर्ड गर्दा गर्दा 15-20 वटा उनीहरूले रेकर्ड गरिसकेका रहेछ। अन्तमा मलाई विश्वासघात गरेर उनीहरूले ठुलो बदनाम गरे। अहिले सुन्दाखेरि त यति धेरै उनीहरूले मेरो बदनाम गरे। मैले चिनेका साथीभाइ, इष्टमित्र, विश्वासीदेखि लिएर नेपालैभरि उनीहरूले मेरो बदनाम गरे। मैले नगरेको कुरामा उनीहरूले बदनाम गरे। र यस्तो नराम्रो दाग उनीहरूले लगाइदिए जीवनमा, कहिले नगरेको गल्ती र कहिले कसैले नगरेको विश्वासघात उनीहरूले गरे। यो किन भयो त भन्दा येशूको आगमन हुनुभन्दा अगाडि यस्तै मानिसहरू धेरै हुनेछ। एउटाले अर्कालाई विश्वासघात गर्नेछ। अनि प्रियहरू, तपाई र मैले अन्तिम दिनमा पाउने एउटा डरलाग्दो कुरो चाहिँ के हो त भन्दा धोका। हामी साँचो विश्वासी भयो भने, साँचो सेवक भयो भने धेरै धोका पाउँछ। अब यसबाट हामीले सिक्नुपर्ने पाठ, हामीले आफैले आफूलाई जाँच्नुपर्छ, हामी होसियार गर्नुपर्छ यो कुराबाट। मनमा प्रश्न आउँछ, किन मानिसहरूले धोका दिनेछन् त भन्दा 10 पदले के भन्छ, मूल्य धेरै ठुलो हुनेछ त्यो दिन चुकाउनु पर्ने मूल्य। येशूले भन्नुभएको छ, कोही मेरो पछि लाग्छ भने त्यसले आफूलाई पनि तुच्छ ठान्नुपर्छ। अनि अन्तिम दिनमा मान्छेले गर्न नसक्ने भनेको आफूलाई तुच्छ ठान्न सक्दैन। किन धोका दिन्छ भन्दा 11 पदले भनेअनुसार भ्रममा पार्ने मानिसहरूको कुरा चाहिँ विश्वास लाग्दो उनीहरूले देख्नेछ। असल के हो खराब के हो छुट्याउन सक्दैन। अनि पाप धेरै परीक्षामा पार्ने किसिमको हुन्छ। अन्तिम दिनहरूमा पापले आकर्षण गर्छ मानिसहरूलाई, सजिलै भड्किनेछ, सजिलै धोका पाउनेछ। जीवनमा सबैभन्दा धेरै धोका पाउनेमा धेरैजना छन्, एउटा चाहिँ म पनि हुँ। हामी पाप आकर्षण गर्ने किसिमको हुन्छ। अन्तिम 14 पदले अर्को एउटा डरलाग्दो कुरा भन्छ। 12 पदमा पनि अलिकता हेरौँ है। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जान्छ। अब यहाँ विचार गरौँ, दुष्टता बढ्छ, प्रेम घट्छ। संसारमा दुष्टता बढ्दै गएको हुन्छ त्यो बेलामा, अनि एकअर्काप्रतिको प्रेम घट्दै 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 गएको हुन्छ। अहिले त्यही भइरहेछ। एकदमै घनिष्ठ प्रेम गर्ने मित्रहरूले पनि कतिखेर कहाँ लगेर उत्तानो पारिदिन्छन् थाहा छैन, किनभने दुष्टता यति धेरै बढेको छ, त्यो बढ्दा बढ्दा परिवारभित्र, मण्डलीभित्र, मान्छेको हृदयभित्र दह्रो गरी त्यसले जरा गाडेको छ। प्रेम बढ्नुपर्ने, दुष्टता घट्नुपर्ने, प्रेम चाहिँ घट्दै गएको छ, दुष्टता बढ्दै गएको छ। तर अब यहाँ 13 पदमा एउटा गजबको कुरा छ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ।
आमेन।
स्थिर रहने विश्वासी मात्र बाँच्नेछ।
आमेन।
धेरै गाह्रो छ त्यो स्थिर रहनु। 14 पदमा बडो राम्रो कुरा छ, अनि राज्यको यो सुसमाचार सारा संसारभरि सबै जातिहरूको लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त आउँछ। आमेन।
आमेन।
धोका खाएर स्थिर रहने विश्वासीहरूले नै, तिनीहरू एकदमै थोरै हुन्छन्, सतावटमा परेर, मारेर, सताइएर बाँचेकाहरू थोरै औँलामा गन्न सकिने हुन्छ। तर अचम्मको कुरा, संसारको इतिहासमा तिनीहरूले नै त्यस्तो सतावटमा धोका पाए पनि, समस्या भए पनि, पीडा पाए पनि, सतावट पाए पनि त्यतिखेर सारा संसारभरि सुसमाचार सुनाउनेछ। हालेलुया।
आमेन।